नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउबाको हस्ताक्षरमा पार्टी निर्वाचनमा नजाने दावी गरेका छन्। अब विधान बमोजिम समयभित्रै विशेष महाधिवेशन हुने भएकोले नयाँ सभापतिको हस्ताक्षर जाने उनले बताएका हुन्। थापाले सामाजिक सञ्जाल मार्फत नयाँ नीति र नेतृत्व सहित त्यही हस्ताक्षरमा पार्टी चुनाव लड्ने उद्घोष गरे। बिहानदेखि धेरै साथीहरूले सोधिरहनु भएको छ, पार्टीले वर्तमान सभापतिकै हस्ताक्षरमा चुनाव लड्ने भएको हो। मैले भने होइन, उनले लेखेका छन्। अब विधान बमोजिम समयभित्रै विशेष महाधिवेशन हुन्छ, त्यहीँबाट नयाँ सभापतिको निर्वाचन हुन्छ। नयाँ सभापतिको हस्ताक्षर सहित निर्णय सचिएर निर्वाचन आयोगमा जान्छ। नयाँ नीति र नेतृत्व सहित त्यही हस्ताक्षरमा पार्टी चुनाव लड्छ, थापाले लेखेका छन्। उनले यही कारणले निर्वाचन अगाडि नै कांग्रेसको महाधिवेशन भनेको उल्लेख गरेका छन्। थापाले अलमलमा नपर्न आग्रह गर्दै अब विशेष महाधिवेशनको विकल्प नभएको बताएका छन्। आइतबार कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले निर्वाचन आयोग पुगेर दल दर्ता गराएका छन्। शनिबार बसेको कांग्रेसको केन्द्रीय समितिको बैठकले निर्वाचनको लागि पार्टी दर्ता गर्ने निर्णय गरेको थियो। आयोगमा सभापति देउबाको हस्ताक्षर रहने उल्लेख छ। सर्वोच्च अदालतको आदेशमा आइतबार हिरासत मुक्त भएका अभियन्ता दुर्गा प्रसाईले केपी ओली नेतृत्वको अघिल्लो सरकारले आफ्ना आवाज थुन्ने प्रयास गरे पनि वर्तमान सरकारले कम्तीमा सुन्ने काम गरेको बताएका छन्। तर उनले आफ्नो आन्दोलन नरोकिएको जिकिर गर्दै प्रधानमन्त्री र गृहमन्त्रीको विशेष आग्रहमा आज तय भएको बन्दसहितको कार्यक्रम स्थगित गरेर स्वरूप चाहिँ परिवर्तन गरेको बताए। आइतबार सर्वोच्च अदालत परिसरबाट बाहिरिँदै गर्दा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रसाईले आफूलाई गैरकानूनी थुनाबाट मुक्त गरेकोमा सर्वोच्च अदालतलाई धन्यवाद दिए। उनले भने, सर्वप्रथम म सम्मानित सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छु। पहिलाको सरकारले हाम्रा आवाजहरू बन्द गर्ने काम गरेको थियो, कमसेकम यो सरकारले त्यो आवाज सुन्यो र तपाईँका माग जायज छन् भन्यो, प्रसाईले भने। उनले अगाडि भने, हामीले यो आन्दोलनलाई स्थगित गरेको होइन, केवल आन्दोलनको मोडालिटी केही समयका लागि परिवर्तन गरेका हौं। सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीज्यूले विशेष अनुरोध गर्दै दुर्गाजी एकपटक बसौं, तपाईले उठाएका मागहरू जनजीविका र सर्वहारा वर्गसँग सम्बन्धित छन् भनेपछि मैले उहाँहरूको वचन राखेको हुँ। प्रसाई समूहसँग सरकारले शनिबार वार्ता गरेको थियो। वार्तापछि प्रसाईको मागबारे छलफल गर्दै जाने सहमति भएसँगै उनको अभियानले आजदेखि तय भएको बन्दसहितको कार्यक्रम रोकेको थियो। प्रसाईका अनुसार सरकार उनका 27 बुँदे मागबारे छलफल गर्न विज्ञ सहितको टोली बनाउन तयार भएको छ। उनले आफू हिंसाको पक्षमा नरहेको र देशमा थप अशान्ति नहोस् भन्ने चाहेको समेत बताएका छन्। आन्दोलनको घोषणा गरेपछि उनी 5 दिन अघि निवासबाटै पक्राउ परेका थिए। नेकपा एमालेका नेता महेश बस्नेतले वर्तमान राजनीतिक गतिरोध अन्त्य गर्न आफ्नो पार्टीले दल बाहिरको साझा व्यक्तिलाई प्रधानमन्त्री मान्न समेत तयार रहेको बताएका छन्। सञ्चारकर्मीहरूसँग बोल्दै बस्नेतले यस्तो अभिव्यक्ति दिएका हुन्। वर्तमान सरकारलाई अवैधानिक र असंवैधानिकको संज्ञा दिँदै नेता बस्नेतले अबको निकासको लागि एमाले लचिलो रहेको बताए। उनले भने, दलहरूप्रति जनताको रिस अझै मरेको छैन भने दलभन्दा बाहिरका साझा व्यक्तित्वबाट प्रधानमन्त्री बनाउने कुरा भयो भने पनि हामी सहमत नै छौँ। बस्नेतले जेनजी पुस्ताका जायज मागहरूलाई सम्बोधन गर्न संविधान संशोधन गर्नुपर्ने र त्यसपछि बन्ने सर्वपक्षीय सरकारमा युवाहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। बस्नेतले गृहमन्त्री ओम प्रकाश अर्याल र सुदन गुरुङमाथि एमालेको शान्तिपूर्ण आन्दोलन भड्काउन षड्यन्त्र गरेको आरोप समेत लगाए। उनले भने, गृहमन्त्री र सुदन गुरुङले यस्तो ठाउँमा मान्छे भेटे कि जसको उद्देश्य सिमराको आन्दोलन भड्काउने र काठमाडौँको एमालेको कार्यक्रम बिथोल्ने थियो। उनले सरकार आफै मुठभेड निम्ताउन उद्धत रहेको दावी समेत गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति लक्षित गर्दै पनि बस्नेतले टिप्पणी गरेका छन्। उनले बालेनले कोठामा बसेर स्ट्याटस लेखेकै भरमा संसद विघटनको परिकल्पना गरेको भन्दै आक्रोश पोखे। बालेनजीले बन्द कोठामा बसेर स्ट्याटस लेखेको भरमा संसद विघटन भएको छ, बस्नेतले भने। संविधान र लोकतन्त्रको रक्षा फेसबुकका स्ट्याटसले मात्रै गर्दैनन्, उनले भने। बस्नेतले सञ्चार माध्यममा आएका अडियो टेपहरूको प्रसङ्ग कोट्याउँदै प्रधानमन्त्री सुशीला कार्की र ओमप्रकाश अर्यालको अडियो सार्वजनिक भइसक्दा पनि सरकार मौन बसेको भन्दै नैतिकताको प्रश्न उठाएका छन्। उनले यी प्रमाणहरू बाहिर आउँदा पनि सरकार पदमा बसिरहनु लज्जास्पद भएको बताए। साथै प्रधानमन्त्रीले शीर्ष नेताहरूसँग संवाद गर्नुको साटो साना मसिना सयौं दललाई बोलाएर जात्रा देखाएको बस्नेतको आरोप छ।